नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
हिमाली जिल्ला डोल्पाको जगदुल्ला गाउँपालिका 4 थोप्लाङ्गनामा निर्माण गरिएको पर्यटकीय भ्यू टावर अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। जुम्ला डोल्पा सीमा क्षेत्र नजिक रहेको यस टावरले प्राकृतिक सौन्दर्यसँगै पर्यटन प्रवर्धनमा नयाँ सम्भावना थपेको छ। गाउँपालिकाले करिब 60 लाख रुपियाँको लागतमा भ्यू टावर निर्माण गरेको हो। भ्यू टावरबाट जगदुल्ला गाउँपालिका र मुड्केचुला गाउँपालिका क्षेत्रका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। कर्णाली राजमार्ग तथा भेरी करिडोर हुँदै यात्रा गर्ने पर्यटकका लागि यो स्थल महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। युवा युवतीदेखि वयस्कसम्मका लागि भ्यू टावर घुमफिर र सामाजिक सञ्जालका सामग्री बनाउने आकर्षण स्थलको रूपमा विकास हुँदै गएको छ। जगदुल्ला पुग्ने अधिकांश पर्यटक एक पटक भए पनि यहाँ पुग्ने गरेका छन्। पर्यटन प्रवर्धन मार्फत गाउँपालिकाको समग्र विकासको मोडेल परिवर्तन गर्ने उद्देश्यले भ्यू टावर निर्माण गरिएको जगदुल्ला गाउँपालिकाले जनाएको छ। मनसुन नजिकिँदै जाँदा जुम्लामा सम्भावित बाढी, पहिरो र नदी कटानको जोखिम बढेको भन्दै सरकारवाला निकायहरूले कडा सतर्कता अपनाउन अपिल गरेका छन्। मनसुन विपद पूर्व तयारी तथा प्रतिकार्य योजना सम्बन्धी छलफलमा प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले विपद व्यवस्थापनमा लापरवाही गर्ने छुट कसैलाई नभएको बताए। मनसुन सुरु हुनु अघि नै सबै स्थानीय तहले उद्धार, राहत र पुनर्स्थापनाको तयारी पूरा गरिसक्नुपर्ने भन्दै प्रमुख जिल्ला अधिकारी पौडेलले पूर्व तयारीलाई व्यवस्था गरिए जुम्लाले फेरि 2079 सालको पीडा दोहोर्याउनु पर्ने अवस्था आउने चेतावनी समेत दिए। प्रमुख जिल्ला अधिकारी पौडेलले गृह मन्त्रालयले आवश्यक विपद प्रतिकार्य सामग्रीको विवरण माग गरिसकेको र जिल्लाबाट आवश्यक सूची पठाउने तयारी भइरहेको जानकारी दिँदै अब भाषणभन्दा काम देखाउने बेला आएको बताए। अर्घखाँचीको सन्धिखर्क नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। बालबालिकालाई नियमित खोप सेवाको पहुँचमा ल्याउँदै स्वास्थ्य सुरक्षालाई सुदृढ बनाउने उद्देश्यसहित नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइरालाले पूर्ण खोप अभियानले बालबालिकाको स्वास्थ्य संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै नियमित खोप कार्यक्रमलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले स्वास्थ्य क्षेत्रमा हासिल गरेको महत्त्वपूर्ण उपलब्धिलाई निरन्तरता दिन नगरपालिका सदैव प्रतिबद्ध रहने बताए। कार्यक्रममा सहभागीहरूले खोप अभियानलाई व्यावहारिक कार्यान्वयनलाई निरन्तरता दिनुपर्ने धारणा व्यक्त गरेका छन्। गुल्मीमा भूमिहीन तथा अव्यवस्थित बसोबासी मध्ये 79 जनाले जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा प्राप्त गरेका छन्। विघटित भूमि समस्या समाधान आयोग जिल्ला समिति गुल्मीले आज पत्रकार सम्मेलन गरी जिल्लामा हालसम्म 78 जना अव्यवस्थित बसोबासी र 1 जना भूमिहीनले लाल पूर्जा प्राप्त गरेको जानकारी दिएको हो। समितिका पूर्व अध्यक्ष कृष्ण सुनारका अनुसार जग्गाधनी प्रमाण पूर्जा पाउनेहरूमा रेसुङ्गा नगरपालिकाका 16 जना, छत्रकोट गाउँपालिकाका 18 जना, मदाने गाउँपालिकाका 27 जना तथा रुरु क्षेत्र गाउँपालिकाका 14 जना अव्यवस्थित बसोबासी र 1 जना भूमिहीन दलितलाई लाल पूर्जा वितरण गरिएको छ। अव्यवस्थित बसोबासीहरूलाई वितरण गरिएको जग्गाधनी प्रमाण पूर्जाबाट रु 5,83,480 रुपियाँ राजस्व सङ्कलन भएको समितिले जनाएको छ। जिल्लाका 12 स्थानीय तहमध्ये हालसम्म 2671 जनाको लगत सङ्कलन तथा अभिलेखीकरण गरिएको छ। तीमध्ये 300 भूमिहीन दलित, 231 भूमिहीन सुकुम्बासी र 2220 अव्यवस्थित बसोबासी रहेका छन्। अन्य स्थानीय तहमा भने लगत सङ्कलन, तथ्याङ्क प्रविष्टि, छानबिन तथा प्रमाणीकरणको काम भइरहेको समितिले जनाएको छ। पत्रकार सम्मेलनमा समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि स्थानीय तह तथा सरकारवाला निकायसँग समन्वय गरेर काम गरेको उल्लेख गरेको छ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 2 ले एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्दै 4 जीपीए ल्याउन सफल विद्यार्थीलाई सम्मान गरेको छ। वडा कार्यालयले आयोजना गरेको विशेष कार्यक्रममा जनज्योति माध्यमिक विद्यालयकी छात्रा विदुषी खड्का सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्रा आशिका बन्जाडे तथा अर्घाखाँची आवासीय माध्यमिक विद्यालयका छात्र विशाल थापालाई सम्मान पत्रसहित 5000 रुपैयाँ नगद प्रदान गरिएको वडा सचिव विष्णु प्रसाद आचार्यले जानकारी दिए। यस वर्ष अर्घाखाँची जिल्लाका 6वटा विद्यालयबाट 7 जना विद्यार्थीले 4 जीपीए ल्याउन सफल भएका थिए। तीमध्ये वडा नम्बर 2 भित्रका 3 विद्यालयका 3 जना विद्यार्थीले उत्कृष्ट सफलता हासिल गरेपछि वडा नम्बर 2 जिल्लामै सबैभन्दा बढी 4 जीपीए ल्याउने विद्यार्थी भएको वडा बनेको छ। एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याएर विद्यालयसँगै वडा र जिल्लाकै नाम उजागर गर्न सफल विद्यार्थीको हौसला बढाउन सम्मान गरिएको वडा अध्यक्ष मोतीजङ रायमाझीले बताए। अर्घाखाँचीको सन्धिखर्कमा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीसँग सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा वैदेशिक रोजगारीकै क्रममा हुने ठगी, मानव बेचबिखन, गैर कानुनी एजेन्टको प्रभाव तथा श्रम संस्कृति बिना विदेश जाने प्रवृत्तिबारे सहभागीहरूलाई जानकारी गराइएको थियो। सुरक्षित आप्रवासन सम्बन्धी कानुनी व्यवस्था, श्रम संस्कृतिको महत्व, वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने सेवा तथा विदेश जानु अघि अपनाउनु पर्ने सावधानीको विषयमा समेत विस्तृत छलफल गरिएको सामी कार्यक्रमका जिल्ला संयोजक बसन्त श्रेष्ठले जानकारी दिए। कार्यक्रमको सहजीकरण गर्दै निमित्त प्रमुख जिल्ला अधिकारी झबीलाल भट्टराईले वैदेशिक रोजगारी नेपाली युवाको प्रमुख आकर्षण बनेको उल्लेख गर्दै सुरक्षित र कानुनी प्रक्रियाबाट मात्र विदेश जान आग्रह गरे।
माडवी गाउँपालिका प्युठानका बालबालिकाहरूले वार्षिक कार्ययोजना निर्माण गरेका छन्। बालबालिकाहरूका सवालहरूको पहिचान गरी कार्यक्रम कार्यान्वयनका लागि योजना निर्माण गरेका हुन्। कुन महिनामा के के गतिविधि सञ्चालन गर्ने र जिम्मेवार तथा सहभागी हुने निकायहरू को को हुन् भन्ने स्पष्ट योजना सहितको कार्ययोजना निर्माण गरेका छन्। 2 महिनासम्म चलेको तालिम पश्चात बालबालिकाहरूले वैशाख महिनामा विद्यार्थी भर्ना अभियान, ज्येष्ठमा स्वास्थ्य तथा सरसफाई, असारमा डिजिटल तथा अनलाइन सुरक्षा, साउनमा विपदको जोखिममा बालबालिका, भदौमा बाल अधिकार अभियान, असोजमा संस्थागत तथा व्यक्तिगत क्षमता विकास सम्बन्धी अभियानहरू सञ्चालन गर्ने योजना बनाएका छन्। कार्तिक महिनामा सांस्कृतिक कार्यक्रम मार्फत सचेतनामूलक कार्यक्रम, मङ्सिर महिनामा बाल विवाह विरुद्धको अभियान, पुस महिनामा अभिभावक शिक्षा कार्यक्रम, माघमा बालमैत्री स्थानीय शासन तथा बालश्रम, फागुनमा परीक्षा केन्द्रित कार्यक्रम र चैत महिनामा क्लब तथा सञ्जालको भेला तथा पुनर्गठन सम्बन्धी योजना निर्माण गरेका हुन्। मुगुको मुगम कामरोङ गाउँपालिकामा पहिलो पटक आयोजना गरिएको छायानाथ अल्ट्रा रेसको उपाधि पुरुषतर्फ धीरबहादुर बुढा र महिलातर्फ सुनमाया बुढाले जितेका छन्। आइतबार बिहान किमरिङबाट सुरु भएको 33 किलोमिटर दूरीको दौड छायानाथ चिताइकुना हुँदै पुलुमा पुगेर सम्पन्न भएको हो। प्रतियोगितामा धीरबहादुर बुढाले 3 घण्टा 57 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै पुरुषतर्फ पहिलो स्थान हासिल गर्दा दलबहादुर कुवर दोस्रो तथा चन्द्रबहादुर राव तेस्रो बने। अर्जुन कुलुङ राई चौथो र रमेश लिम्बू पाँचौं स्थानमा रहे। महिलातर्फ सुनमाया बुढाले 5 घण्टा 25 मिनट 50 सेकेन्डमा दौड पुरा गर्दै उपाधि हात पार्दा त्यसैगरी सम्झेदा बुढाले चौथो स्थान तथा निर्मला राईले पाँचौं स्थान हासिल गरिन्। धार्मिक र प्राकृतिक दृष्टिले महत्त्वपूर्ण मानिने मार्गमा आयोजित प्रतियोगितामा 12 महिला र 46 पुरुष गरी 58 जना धावक सहभागी भएका थिए। मुगु कामरेङ गाउँपालिकाको आयोजना तथा अल नेपाल स्पोर्ट्स फाउन्डेसनको सहकार्यमा हिमाली क्षेत्रमा साहसिक खेल पर्यटकको नयाँ सम्भावना देखाएको आयोजकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।